हेलो एभ्रिबडी, आज हामी हङको गुड फ्राइडे मनाउन आएका छौँ। हङ्कु राई बान्तवा भाषाबाट राखिएको नामाकरण हो, जसको अर्थ हुन्छ खोला। यो यही वर्ष वैशाख 2083 सालको वैशाख महिनाभित्र ओपनिङ हुँदैछ र यसै भिडियोबाट सबैलाई चुले निम्तो पनि गर्दछु। आज हामी गुड फ्राइडे मनाउनलाई दमक मोबाइल केयरमा भेला हुँदैछौँ र यो सामान चाहिँ हामीले लग्नलाई रेडी गरेको हो। हाम्रो यात्रा सुरु हुन्छ दमकबाट इलामको माङ्सेबुङतर्फ। के को हो बेलडाङ 1। पहिला एकदम भिडभाड बजार, अहिले एकदम सुनसान छ। यहाँबाट हामी मधुमल्ल जाने बाटो छोडेर यसलाई राइट साइड लिएर हामी उकालोतर्फ लाग्दछौँ। यो देखिएको संरचना कोभिडको टाइममा यसलाई कोभिड हस्पिटलको रूपमा प्रयोग गरिएको थियो। यो एकदमै नाजुक अवस्थामा देखिन्छ। अनि यो देखिएको जङ्गल कुनै बेला घरै घरले भरिभराउ थियो। शरणार्थी शिविर तेस्रो मुलुक बसाइसराईसँगै अहिले यो सुनसान जङ्गलको रूपमा परिणत भएको छ। अहिले हामी इलामको चुलाचुली गाउँपालिका पुगिसकेका छौँ। अनि यो हो देउराली। पोलेको मासु र छानेको छ्याङको लागि एकदम प्रख्यात छ देउराली। देउरालीलाई कट्दै हामी उकालो लाग्छौँ अनि पुग्छौँ हामी हाम्रो दमकको लोकल टुरिज्म प्लेस चपेटी। यसलाई पनि पछि पार्दै हाम्रो यात्रा निरन्तर अगाडि बढ्छ। फाइनल्ली हामी माङ्सेबुङ गाउँपालिका प्रवेश गर्दैछौँ। गेट कटेको केही समयमा सानो गाउँ मार्चेबुङ आउँछ। पुल कटेर हामी सिधा अगाडि बढ्छौँ। त्यसपछि पुगिन्छ सिङफेरे। यो देखिएको ग्राउन्ड सिङफेरे स्कुल ग्राउन्ड हो। र अगाडि देब्रेपट्टि देखिएको झोलङ्गे पुल। पुलको छेउबाट खोला तरेर हामी हङ्कु पुग्छौँ। फाइनल्ली हङ्कु पनि आइपुगेको छौँ।
हुन्छ, हाम्रो हङ्कुको ओनर देवन राई। मेरो आजको टिममा मेरो आशिष ड्रोन उडाउँदैछ, उमेश श्रेष्ठ जिग्री, अनि यता मेरो घिसिङ, नरे घिसिङ, र यहाँ छ हाम्रो प्यारो भाइ टुटी, मासु पोल्नको लागि आगो बनाउँदैछ।
यो चाहिँ कमल फुलको फुल रे, मैले पहिलोचोटि खाँदैछु। यो पोल्नलाई रेडी गरेको मासु। लगतै हाम्रो पहिलो स्न्याक चटपटे आइपुग्छ। हामी सबैजना भोकाएको हुनाले खपाखप खपाखप खाइयो पनि। हाम्रो टोली हुक्का लभर भएकोले टुटी भाइले हुक्का छिटो छिटो गर्दै बनायो।
त्यसपछि भने म चाहिँ हङकुको कटेज हेर्नतर्फ लागेँ। यसो कटेजहरू घुमेर आउँदा टुटी भाइले अचारको लागि टमाटर पोल्दै रहेछ। अनि अर्को हुक्का लभर साथी हुक्का तान्दै। पछि भने हाम्रो सेकेन्ड लटको स्न्याक्समा राँगाको मासुमा रक्ती हालेर स्वादिष्ट पकाएको मासु आयो। र भने टुटी भाइ अचार पिस्दैछ। पछि भने हाम्रो मासु पोल्ने काम सुरु भयो। म चाहिँ प्राय केटाहरूलाई मासु पोलिदिने गर्छु। मासु पनि रेडी भयो अनि केटाहरूले टपाटप टपाटप गरेर खाइ पनि सक्यो। यही मासु पचाउनलाई हामीले लिएर आएका थियौँ सोडा। आशिषले भने सोडा बनाउन सुरु गर्यो। सोडामा कागती, बिरेनुन लगाएर आशिषले रेडी गर्यो। अनि अन्त्यमा सोडाको चेस गर्दै यो गुड फ्राइडेको खानपिन कार्यलाई यहीँ समाप्त पनि गरियो।
हाम्रो अन्तिम अब यहाँदेखि आज सम्पूर्ण आएर एकछिन गुड फ्राइडे यसो ज्याम अप गरेर मासुहरू पोलेर खाएर अब हामी ब्याक टु होम।